नेवार समुदायको बाहुल्यता रहेका मुलुकका विभिन्न स्थानमा नेपाल संवतको नयाँ वर्ष धुमधामका साथ मनाइएको छ। ती स्थानहरूमा विभिन्न र्यालीको आयोजना गरेर एक आपसमा शुभकामना आदान प्रदान गरिएको छ। यही क्रममा काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले यसको महत्त्वमाथि प्रकाश पार्दै यसलाई संस्थागत गर्न विभिन्न समयमा भएका आन्दोलनमा आफू पनि सँगै रहेको जिकिर गर्नुभयो। उहाँले नेपाल संवत नेवारी समुदायको मात्र नभई समग्र नेपालकै चिनारी भएको पनि बताउनुभयो।
पहिचान र अधिकारको निम्ति निकै ठुलो लडाईँको नेतृत्व मैले पक्कै पनि गरेको हो र त्यो लडाईँ अन्त्य भएको छैन। अहिले संविधान कार्यान्वयनको सन्दर्भमा मधेसको, थारूको, आदिवासी जनजातिहरूको पहिचानलाई अझ बढी बढाउने, संविधानको स्वीकार्यता बढाउने, संविधान संशोधन गर्ने र अनि संविधान कार्यान्वयनको प्रक्रिया, खास गरी निर्वाचनको प्रक्रियामा लैजाने कुरामा सरकारले आफ्नो ध्यान केन्द्रित गरिरहेको छ।
इस्वी सम्वत 880मा परोपकारी शंखधर साख्वाले गरिब जनताको ऋण मोचन गरे पश्चात सुरुवात भएको नेपाल संवतले 888को सुरुवातसम्म राष्ट्रिय संवतको मान्यता पाए पनि विक्रम सम्वत 1960देखि यसलाई राष्ट्रिय संवतको मान्यता दिन छोडिएको थियो। राणा शासनको अन्त्य भई 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि नेपाल संवतलाई राष्ट्रिय मान्यताका लागि अभियान चल्दै आयो र 2055 सालमा सरकारले नेपाल संवतका प्रवर्धक साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्यो। सरकारले नेपाल संवतलाई राष्ट्रिय दिवस घोषणा गरेर राष्ट्रिय मान्यता दिए पनि व्यवहारिक रूपमा प्रयोगमा आउन नसकेकोमा सामाजिक अगुवा र संस्कृति कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्।
आन्दोलनको नेतृत्व नेवारले गएको हुनाले हामीले यसलाई चाहिँ वास्तवमा नेवारको आन्दोलनको रूपमा चाहिँ अहिले विभिन्न जनजाति, आदिवासी, नेपालका भएका मुस्लिम समुदाय सबैले यो नेवारको समुदाय भन्ने किसिमको कथन चाहिँ भइरहेको अवस्था, त्यसलाई हामीले वास्तवमा जब सरकारले राष्ट्र मान्यता दिइसकेपछि यो व्यवहारमा अहिले पनि उतार्न सकेको छैन।
नेपाल संवतकै आधारमा अन्य पर्वहरू, तिथि, मिति आदि तयार गरिने हुँदा अन्य पात्रोसँगै नेपाल संवतलाई पनि मान्यता दिई प्रयोग गर्नुपर्ने सबैको भनाइ छ। संयुक्त राष्ट्र सङ्घमा दर्ता भएको नेपालको लिपिमा पनि नेवारी समुदायको नाममा रहेको रञ्जना लिपि अभिलेखित छ। रञ्जना लिपि स्वीकारेको मुलुकले नेपाल संवतलाई स्वीकारे मौलिक चिनारीमा अर्को अध्याय थपिने निश्चित छ। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।